दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत सर। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै धेरैको आकलन अहिले ठ्याक्कै फरक हुन गइरहेको छ। रवि लामिछाने र बालेनको सम्बन्धलाई लिएर धेरैले आफ्नो आफ्नो दृष्टिकोणबाट विश्लेषण गर्दै आइरहेका थिए। जुन हिजो चितवन महाधिवेशनमा देखिएको त्यो अङ्कमालले सबैको त्यो भ्रमलाई चाहिँ चिरफार गरिदिएको छ। तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, कहीँ पनि क्या मन मिलुन्जेलसम्म, कुरा मिलुन्जेलसम्म जो पनि मिल्छ। जब इन्ट्रेस्टको द्वन्द्व हुन्छ नि, पर्सनालिटी द्वन्द्व पनि हुन्छ, इन्ट्रेस्टको द्वन्द्व हुन्छ, त्यसपछि मात्रै आउँछ। अहिले इन्ट्रेस्ट र पर्सनालिटीको द्वन्द्व आउनुपर्ने अवस्था छैन, किनभने यो पार्टीले रूप लिँदैछ, अहिले जग हाल्दैछ, बलियो गर्दैछ। यसको लक्ष्य चाहिँ यो महाधिवेशनबाट हामीले बुझ्नुपर्छ। त्यो लक्ष्य बुझ्नको लागि हामीले अहिले यिनीहरूले पारित गरेको उनीहरूको नीति विधान जे जे छ, लक्ष्य, त्यो सबैलाई ध्यानमा दिने हो भने के देखिँदैछ भने यिनीहरूले संविधानको संशोधनलाई कसरी व्याख्या गरेको छ आफ्नो प्रतिवेदनमा रविले भने, शासक अनुसार या शासन परिवर्तित भयो भने त्यस अनुसारको संविधान हुन्छ, त्यही अनुसारले संशोधन हुन्छ भन्ने किसिमले उनले प्रस्तुत गरेका छन्। त्यसको मतलब संविधान भनेको पार्टीको लागि हो। यिनीहरूले संविधान संशोधन गर्दाखेरि आफ्नो अनुकूल संशोधन गर्छ, जनताको लागि होइन। संविधान भनेको चिज जनताको हक अधिकार र भविष्यलाई सुरक्षित गर्नको लागि संविधान हो। त्यसमा हस्तक्षेप नगरोस् नेतृत्वले या शासक वर्गले भनेर त्यसको लागि संविधान हो। तर त्यसको ठिक उल्टो अहिलेको यिनीहरूको प्रतिवेदनमा चाहिँ शासक अनुसारको संविधान र त्यसलाई कसरी व्याख्या गरेका छ यिनीहरूले भने अबको चुनाव प्रणाली प्रत्यक्ष निर्वाचित कार्यकारी, उनीहरू राष्ट्रपति भन्दैनन्, प्रधानमन्त्री भन्दैन, कार्यकारी भन्छन्। त्यो एउटा भेग राखेको छ मान्छेलाई भ्रममा पार्नलाई, र पूर्ण समानुपातिक भनेको छ। यसले के देखाउँछ भने जनताले भोट हाल्ने एकैपल्ट हो, त्यो एकपल्ट हालिसकेपछि एउटा व्यक्तिलाई हो, त्यो व्यक्तिको कमान्डमा सारा पार्टी रहन्छ, सरकार रहन्छ र देशै रहन्छ। त्यसको मतलब त्यो हो कि किन भन्नुहुन्छ भने उनीहरूले कार्यकारीलाई हाल्नु पर्यो भोट र उसले पाएको भोटको अनुसारले सांसद हुने भए, सांसद पनि छान्न नपाउने भए, यस्तो डाइरेक्ट निर्वाचित कार्यकारी हुँदाखेरि अमेरिकामा त्यहाँ चाहिँ यो सांसदहरू हुन्छन्, सेनेटरहरू हुन्छन्, उनीहरू त प्रत्यक्ष निर्वाचित हुन्छन् नि, कहीँ न कहीँ जनताको पकड हुन्छ, उसैले त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई कन्ट्रोल गर्छ। यहाँ त त्यो कन्ट्रोल गर्ने फ्याक्टर पनि छैन। यसले कतातिर अङ्कित गर्दैछ भने चाहिँ पुटिनको रसियाको शासन प्रणालीपट्टि लाँदैछ एउटा त्यो। अर्कोतिर यिनीहरूले समाजवाद कुरा भन्छन्, तर अहिलेको जुन टेक्नोलोजी छ, अहिलेको फ्री इकोनोमी छ, त्यतापट्टि गएका छन्, जुन चिज कन्ट्राडिक्टरी छ नि त। यो चाइनिज मोडल पनि लिन खोजेको छ, रसियन मोडल पनि लिन खोजेको छ। त्यो हाम्रो अर्को छिमेकी भारतको शासन प्रणालीको ठ्याक्कै विपरीत छ। यस्तो किसिमको शासन प्रणालीमा के हुन्छ गणेश भाइ भने,
त्यो भारतसँग सिमिलर हुनुपर्थ्यो र त्यस्तो
होइन, त्यो पछि आउला कुरा, मैले अहिले कम्पेयर गर्दैछु के हुनुपर्छ के हुनु पर्दैन, त्यो पछिको कुरा हुन्छ। के हुँदैछ त्यो चाहिँ पहिले बुझ्नुहोस् न, होइन। यस्तो प्रणालीमा चाहिँ तपाईँको स्टेक होल्डर को हुन्छ त नेक्स्ट, त्यो पार्टी बाहेक भनेदेखि आर्मी हुन्छ
स्टेक होल्डर।
स्टेक होल्डर शासन प्रणालीमा। हेर्नुहोस्, त्यो भदौ 24 गतेदेखि आजसम्म पनि आर्मीको मूल रोल छ भनेर सबैले भनि नै राखेका छन्। पहिलेको त थियो नै, तर अहिलेको यो करिब 3 महिना भयो यो सरकार आएको, यसका पनि क्रियाकलाप र उसले लिएका निर्णयहरूमा आर्मीलाई अगाडि सार्न खोजेको छ। भनेको मतलब अमरेशले भनेको जस्तो आर्मीको शासन प्रणालीमा पकड हुन्छ या आर्मीको आधारले जनतासँग त त्यो एउटा चुनावपछि त अर्को सम्पर्क नहुने भयो, अनि आर्मीको शक्ति पनि प्रयोग हुन्छ शासन प्रणालीमा। त्यस्तो शासन प्रणाली डेमोक्रेटिक भन्ने कन्ट्री दुईटा हाम्रा पडोसी पाकिस्तान र बङ्गलादेशमा छ, डाइरेक्ट चाहिँ चाइनामा छ। पुटिनको रसियामा पनि त्यहाँ आर्मीलाई लिएर उसले शासन गरेको छ। यो एक प्रकारको डिक्टेटरसिप हो, रिफाइन्ड डिक्टेटरसिप हो क्या, र डिक्टेटरसिप र रिफाइन्ड डिक्टेटरसिप 21st सेन्चुरीको डिक्टेटरसिप हो। त्यो लक्ष्य पुगुन्जेलसम्मलाई, संविधान संशोधन हुन्जेलसम्मलाई, नयाँ चुनाव हुन्जेलसम्मलाई बालेन र रविको मेल हुन्छ भन्ने कुरा चाहिँ हिजोको अङ्कमालले त्यो देखाउँछ। तपाईँले सोधेको प्रश्नको जवाब चाहिँ यो।
जस्तै त्यहाँ धेरैले पनि अहिले विश्लेषण गर्ने गरेका छन्, रवि र बालेनको चपाउने दाँत र देखाउने दाँत चाहिँ फरक हो भन्छन् नि धेरैले।
अहिले मैले त्यही त व्याख्या गरेको, अरूले एउटा कहावतमा गरे, मैले व्यक्तिगत रूपले मैले गरिदिएँ। अर्को यिनीहरूले प्रणाली कस्तो गरेको छ भने यिनीहरूले अर्थतन्त्रको मेरुदण्ड चाहिँ अहिलेको डिजिटल टेक्नोलोजी, फ्री कम्पिटिसन उसमा स्टार्टअपहरूमा गरेको छ। त्यसको लागि योग्य जनता तयार गर्ने, म्यान पावर तयार गर्ने भनेको छ। त्यो म्यान पावर रिक्रुट गर्ने ठाउँ चाहिँ बेस चाहिँ कुन हो त? तपाईँले त्यस्तो भयो भनेदेखि 3 लेयरको सोसाइटी हुन्छ, जनता 3 लेयरको हुन्छ। एउटा सबैभन्दा तल्लो काम गर्ने के अरे श्रमिक वर्ग हुन्छ है, त्यसपछि एउटा वाइट कलर ब्युरोक्रेट्स हुन्छ, त्यसपछि गएर माथि डिक्टेटर र आर्मी हुन्छ र डिक्टेटर हुन्छ, पार्टी डिक्टेटर जे हुन्छ त्यो क्याटेगोरी गरेको छ। यो चाहिँ डेन्जरस हो, अहिलेको 21औँ सदीमा कसैले पनि मान्दैन। त्यसको लक्षण हिजैदेखि र आज पनि बाँकी छ होला, चुनावको बेलामा तपाईँ त्यसको लक्षण देख्नुहुन्छ। कसरी देख्नुहुन्छ भनेदेखि हिजै पनि कतिजना त्यहाँका सदस्यहरू 4000 चान्चुन कति छन् क्यारे, अझ 5000 पुऱ्यायो भन्दैछ होइन, तिनीहरूमा नै एक अर्कामा कुराको बाजाबाज भएको छ। हातले बाजाबाज होइन, कुराको बाजाबाज भएको छ। इन्ट्रेस्ट त्यहाँ कन्फ्लिक्ट, इन्ट्रेस्टको चाहिँ त्यहाँ चाहिँ टकरार भइरहेको छ।
त्यहाँ ग्याप देखियो।
त्यसको कारण के हो भन्नुहुन्छ
जस्तै यहीँ अलिकति जोड्नै पर्ने हुन्छ। जस्तै अमरेश कुमार सिंह हिजो जुन महाधिवेशनलाई नै बहिष्कार गर्नुभयो, यसले चाहिँ के देखाउनु खोज्छ?
त्यो त्यसमा म आउँदैछु, यसलाई सिद्ध्याउन दिनु। यसले के देखाउँछ तपाईँको भनेदेखि भोलि गएर चाहिँ तपाईँहरू जो त्यहाँ 5000 छन् ती सबै पढे लेखेका छन्, केही नभए पनि आफ्नो दैनिकी आरामसँग चलाएका छन्, उनीहरूलाई अप्ठ्यारो छैन। अप्ठ्यारो भए पनि उनीहरूको म्यानेजेबल छ, महँगाईसँग उनीहरू लड्न सक्छ, पढे लेखेका छन्। त्यहाँ ती 5000 जो आएका छन् सबै आफूलाई एक्सपोज गर्न आएका छन्। एक्सपोज भनेको मतलब आफ्नो खुबी बाहिर देखाउन र आफूलाई नयाँ युगमा अगाडि बढाउन आएका छन्, कसैको गुलाम हुन चाहिँ आएका छैन। त्यसको त्यो चाहिँ देखिएको हो। अहिले त्यहाँको जुन विद्रोह भए, विद्रोह पनि नभनौँ, एक अर्कासँग बहस जुन भइराखेको छ त्यो देखिएको छ, आजको उसम्म देखिन्छ। यस्तो अवस्थामा अब देशलाई डेमोक्रेटिक तरिकाले अगाडि लाने हो कि हामीहरू चाहिँ एक प्रकारको पुटिन स्टाइलको व्यवस्थामा बस्ने हो कि के अरे यो तीन तहको जनता बनाउने हो कि त्यो लास्ट तहबाट त तपाईँले अहिलेको जुन म्यान पावर हो त्यो त तपाईँ निकाल्न सक्नुहुन्न। तपाईँले बेसिक चिज उनीहरूलाई नदिएपछि, उनीहरूलाई मोडर्न एजुकेसन दिनुहुन्न, मोडर्न हेल्थ केयर दिनुहुन्न, खाना लाउन बस्न जब तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्न, त्यसको मतलब तलको मान्छे तलै बस्ने, ऊ नोकरको नोकर रहने, जो अलिअलि पढेको छ तिनीहरूले नै ब्युरोक्रेसी र अरू ठाउँ के अरे सम्हाल्ने, त्यसपछिको टुप्पामा एकजना बस्ने र त्यसलाई सपोर्ट गर्ने आर्मी, यो सिस्टममा अगाडि गएको छ। जहाँसम्म अमरेशको कुरा, अमरेशले ऊ त्यहाँ भएका मध्येमा सबैभन्दा अनुभव प्राप्त पोलिटिसियन हो। उनी कुन सोचको हो त्यतापट्टि म जान्न, तर उनले बुझेका छन्, उसको बाध्यता होला त्यो आफ्नो ठाउँमा छ, तर उनले भू राजनीति बुझेको छ, यो नेतृत्व कतापट्टि जाँदैछ त्यो बुझेको छ र त्यसको लागि उनले अहिले एउटा प्लेटफर्म तयार पार्दैछ। त्यो प्लेटफर्ममा अहिले त्यहाँ अमरेश छैनन् अरे, होइन, के कारवाही गर्छ त्यो बेग्लै कुरा हो। कारवाही गरेछन् भने त्यो उद्घाटन सत्रमा दुईटा मधेसी नेता थिए, एउटा
बालेन अर्को अमरेश
होइन, एउटा ऊ थियो राउत थियो, होइन, के राउत अरे, सीके राउत, होइन, एउटा उपेन्द्र यादव थिए, दुईजना थिए। दुईटैले चाहिँ मधेसीहरूको स्ट्रेङ्थ त्यहाँ भनेको छ, शक्ति के हो भन्ने कुरा। एउटाले त ठाडै, सीके राउतले त ठाडै भनेको छ, 78 जना तराईबाट मधेस क्षेत्रबाट सांसद छन्, त्यसको 74 जना तिमीहरूको हो, तिमीहरूसँग छ, त्यसको समर्थन तिमीहरूलाई छ र मधेसीको छोरो प्रधानमन्त्री भएकोले म आएको बधाई दिन भनेको छ, उसले तराईको प्रतिनिधित्व हाम्रो हो भनेको छ, होइन। त मधेसी हुन्जेलसम्म, मधेसीको इच्छा पुरा गरुन्जेलसम्म हाम्रो समर्थन छ, नभए छैन भनेको छ। त्यसको अलिकता कम उसमा चाहिँ उपेन्द्र यादवले भनेको छ। उपेन्द्र यादवले के भनेको छ भने यो संविधानलाई हामीले त्यसै दिन 72 सालमै जारी हुँदाखेरि नै जलाएको संविधान हो, यसले हामी मधेसीको हकको संरक्षण गर्दैन भनेर भनेको छ। सीके राउत पछि बोलेको छ। त्यसकारण हाम्रो हकको लागि संविधान संशोधन हुनुपर्छ, त्यो मधेसीको माग हो भनेर। यो विचार, दुईटा विचार र यो विचारको शक्तिलाई कसले लिड गर्ने यहाँ लक्षण देखिँदैछ भने त्यो हो अमरेशले। त्यो भयो
के विद्रोह देखिन्छ यसमा? अब राजसभाभित्र विद्रोह हुन्छ
रासपाभित्र होइन, यहाँ देशमा एउटा विद्रोहको वातावरण क्रिएट हुँदैछ भन्दै, अमरेशको होइन, यिनीहरूको कारणले,
अमरेशकै कारणले, अमरेश राजसभाको कारणले
रासपाकै नेतृत्वका कारणले यिनीहरू सेल्फ केन्द्रित भए क्या, आफूमा केन्द्रित भए यिनीहरू।
आफू मात्रै केन्द्रित भयो।
यिनीहरूले त्यहाँ हामी संविधान संशोधन गर्दाखेरि, किनभने संविधान संशोधन गर्नको लागि त यिनीहरूले एउटा आयोग गठन गरेको छ, त्यो आयोगले काम पनि सुरु गरेको छ भनेपछि उनीहरू जनतामा जान तयार छैनन्, उनीहरू सर्वपक्षीय भेला गर्न तयार छैनन्, सबै पक्षको लागि सोचेर बोलेर बुझेर अनि संविधान बनाउन तयार छैनन्। यिनीहरू आफ्नो लागि संविधान बनाउने, त्यसमा यी भएका केही मुठीभर नेताहरूलाई सहमत गराउने पार्टीको नाममा र त्यसैलाई गराउने। त्यो गल्ती 46 सालमा नेपाली कङ्ग्रेस र एमाले गरेको हो। त्यही गल्ती यो प्रचण्ड गिर्जाबाबुहरू सबै मिलेर गरेर 72 साल आएको हो। जबसम्म तपाईँले संविधान जनताको लागि बनाएर जनताबाट अनुमोदित गराउनुहुन्न तबसम्म त्यो संविधान टिकाउ हुँदैन भन्ने त हाम्रै इतिहासले देखाएको छ नि। यिनीहरू त्यतापट्टि गइराखेको छ। त्यसलाई रोक्नको लागि अब चाइनापट्टि यिनीहरू अलिकता ढल्केको देखिन्छ, बेसी
रासोपा चाइनातिर ढल्केको देखिन्छ।
ढल्केको देखिन्छ। या भोलि पर्यो भने भू राजनीतिमा चाइनाको साथ दिने, किनभने विकासको कुरा गर्छ। चाइनाको फरेन पोलिसीको सबैभन्दा ठुलो पोइन्ट नै उनीहरूको आधार नै विकास देखाएर आफ्नो आफ्नो प्रभावमा राख्ने। त्यसैको लागि बिआरआई भएको हो नि त। बिआरआई त विकास निर्माणको चाहिँ प्रोजेक्टहरू हो। त्यसैले उसले रेलको प्रस्ताव दिइदिन्छ, तपाईँलाई पूर्व पश्चिम राजमार्गको प्रस्ताव गरिदिन्छ, तपाईँलाई चाहिँ त्यो चिकन नेकको छेउमा तपाईँलाई चाहिँ औद्योगिक पार्कको उसले प्रस्ताव गरिदिन्छ, अरू तपाईँको टेक्नोलोजीको लागि गरिदिन्छ। उसले के गरिदिन्छ भने यो सरकारलाई आफ्नो प्रभावमा राख्नको लागि उसले आम जनता जो गरिब छन्, त्यो मेरो विचारमा 70-75% छ, त्यो 70-75%लाई 25-30%ले शासन गर्ने प्रणाली राखुन्जेलसम्म चाइनाको सरकारको प्रभावमा रहन्छ। यो पैसाले पनि थिचेको हुन्छ, त्यो पैसा तिर्न सक्दैनन्, जस्तो अहिले पाकिस्तानमा छ। यिनीहरू त्यतापट्टि गएर भारत विरोधी, अर्को छिमेकीको विरोधी हुँदैछन्। त्यो चिज गर्नुभन्दा हामीले हाम्रो कार्यक्रममा, खास गरी म त आफ्नै कार्यक्रमको आधारले मात्रै बोल्छु म, होइन, त्यसको लागि हामीले जन्म सङ्ग्रह मागेको थियो चुनावको बेलामा, त्यो भएन। सर्वपक्षीय भेला मागेको थियो, त्यो भएन। अहिले पनि सर्वपक्षीय संविधान संशोधनको एउटा बैठक, मिटिङ या एउटा सङ्गठन बनाउने एउटा माग उठ्छ, हेर्नुहोस् अघि। त्यो भएन भनेदेखि भोलि गएर भारतको पनि सिक्युरिटीको कुरा आउँछ। जहाँसम्म त्यहाँ हाम्रो प्रधानमन्त्रीले लिपुलेखको कुरा गरेको छ, यो सरकार, म भन्दैछु त नि, यो सरकारले लिपुलेखलाई यथास्थितिमा छोड्ने हो, आफ्नो हातमा बरु लिपुलेख छोड्ने, नेपाल हामीलाई जिम्मा देऊ भन्ने किसिमको यिनीहरूको त्यहाँको वक्तव्यले देखिन्छ।
त्यसमा प्रमाण पनि छ भनिसक्नु भएको छ उहाँले त।
किन देखिन्छ भने हामीसँग प्रमाण छ, तिम्रो प्रमाण लिएर आऊ भनेको छ, हामीले बोलाएको छ। भनेपछि तपाईँले मेरो चिज कब्जा गर्नुभएको छ भने तपाईँ मकामा बुझाउन आउने कि म तपाईँकामा माग्न जाने या खोज्न जाने? तपाईँको कुनै सामान या जमिन मैले कब्जा गरेको र मैले भोगचलन गरेको छु भने तपाईँ कहाँ जानुहुन्छ? सरकारी इकाइमा जानुहुन्छ, पुलिसमा जानुहुन्छ, हटाउन खोज्नुहुन्छ। म त गएर तपाईँलाई त दिन्न नि। यो के हो भनेदेखि हाम्रो जुन रोड म्याप छ, हाम्रो लक्ष्य छ, त्यो चाहिँ हामी यो कुरा उठाउँदैनौँ, तिमीहरू आउँदै आउँदैनौ, हामीले कुरै गर्नु पर्दैन। जनताले भन्यो भने हामीले बोलाएको छ, जुन दिन आउँछ त्यो दिन कुरा गर्छौँ भनेर लिन जाने कुरा गरेर त गरेका छैन। भनेपछि त्यो यथास्थितिमा उनीहरूलाई नै खान दिएको हो। त्यसको बापत जुन राजा महेन्द्रलाई यिनीहरूले बात लगाउँछ नि कि त्यो चाहिँ पञ्चायती व्यवस्था टिकाउनलाई राजा महेन्द्रले जवाहरलाल नेहरूलाई दिएको भन्ने कुन जुन भनाइ छ, नभएदेखि भारतले चाहेको भए त्यतिखेर जवाहरलाल नेहरूले चाहेको भए कङ्ग्रेसले फेरि विद्रोह त गरेको थियो नि त, त्यो विद्रोहलाई साथ दिन सक्थ्यो।
नेपालको आर्मीले त कन्ट्रोल गर्न सक्दैन थियो, प्रतिकार गर्न सक्दैन थियो। त्यस्तै अहिलेको यिनीहरूको नेपाललाई कब्जा गर्ने लक्ष्यको लागि हाम्रो लिपुलेख यो चाहिँ कुरा नगर्ने त्यो इसारा हो क्या डिप्लोमेटिक तरिकाले। तपाईँहरू आम जनताले चाहिँ ओहो मेरो प्रधानमन्त्रीले त हामीसँग छ, यो हाम्रो हो भनेर चाहिँ भनेको छ, उसले एक दिन ल्याउँछ भन्छ, त्यो एक दिन कहिले आउँदैन। त्यो यिनीहरूको डिप्लोमेसी हो यिनीहरूको।
जस्तो अब अर्को प्रसङ्ग, विष्णु पौडेल पक्राउपछि एमालेमा तरङ्ग भएको छ। मध्यराति गुन्टुङमा पनि यो केन्द्रीय सचिवालय बैठक पनि बसेको छ। जस्तै यो सरकारले के मतभेद गरेको, जस्तै सुकुम्बासीलाई चाहिँ देख्नै नसक्ने, जस्तै योभन्दा अगाडि पनि धेरै पक्राउ गर्यो, धेरैलाई चाहिँ प्लेनमै काठमाडौँ लिएर आयो। त्यो चाहिँ अलिक फरक खालको दृष्टि देख्यो कि विष्णु पौडेललाई भने माइक्रोमा हालेर लिएर आएको छ। यो किन खास यो किन मतभेद गरिरहेछ सरकारले?
अब त्यो चाहिँ म भन्न सक्दिनँ, राति प्लेन थिएन होला, त्यहाँ राख्यो भनेदेखि त्यहाँ जनताले विरोध गर्छन् भन्ने पनि थियो होला, पुलिसले त्यहाँको पुलिसको जनशक्तिले कन्ट्रोल गर्न नसक्ने डरले पनि त्यहाँबाट रातारात ल्याउनु पर्ने भयो होला होइन। काठमाडौँ आयो भने उनीहरूसँग इन्तजाम बेसी थियो होला, त्यो जनताबाट टाढा राख्नको लागि राति त फ्लाइट थिएन होला नि त।
त्यति राख्न सकिँदैन थियो र राति?
हामी होइन, उनीहरूले त्यो रिस्क लिन नचाहेको होला होइन। त्यो चाहिँ मेरो विचारमा त्यसलाई त्यति इम्पोर्टेन्स दिनु हुँदैन मेरो विचारमा।
जस्तो अब
कुरा के छ भनेदेखि अघि अब यिनीहरूले कारवाही त गर्छन्, त्यो गर्नु पनि पर्छ, त्यसैको लागि यिनीहरूलाई म्यान्डेट दिएको पनि हो अघि। अब म चाहिँ पुराना नेताहरू जो कुर्सीमा बसेका छन् 95% घुस खाएका छन्, त्यसमा म कन्भिन्स 95%।
95% पर्छ।
राजाको पालामा पनि खान्थे, छोड्नुहोस् न कुरा, राजा महेन्द्रको पालामा पनि खान्थे। खाने तरिका बेग्लै बेग्लै हुन्थ्यो, खाने एमाउन्ट कम हुन्थ्यो, खाने भ्रष्टाचार खाने क्षेत्र कम हुन्थ्यो। अहिलेको जस्तो देश बेचिहाल्न सक्ने स्थिति त्यतिखेर हुँदैन थियो। समय परिस्थिति अवस्था अनुसारको घुस खाइन्छ, हो कि होइन? म तपाईँलाई एउटा भएकै किस्सा बताउँछु। राजा महेन्द्र प्रधानमन्त्री के राजा हुँदाखेरि गिरिप्रसाद बुढाथोकी भन्ने एकजना भारतीय आर्मीको जमदार, उहाँ चाहिँ वन मन्त्री हुनुहुन्थ्यो, रिटायर भएर यहाँ आएर बुढो हुनुहुन्थ्यो। त्यस बेलामा उहाँ वन मन्त्री हुनुहुन्थ्यो, प्रयागराज पाण्डे चाहिँ त्यतिखेर सचिव हुनुहुन्थ्यो। उहाँ दरबारको विश्वासिलो, उहाँ भनेपछि अलिकता धाक्कड सचिव हुनुहुन्थ्यो। त म पनि त्यस बेलामा समिल थियो मेरो होइन। त्यस बेलामा प्लट बाँडिन्थ्यो क्या, अक्सन हुँदैन थियो, मूल्याङ्कनमा बाँडिन्थ्यो। अनि मूल्याङ्कनमा बाँडेपछि त जसले पनि आफ्नो नजिक खोज्छ, अलिक राम्रो खोज्छ, अलिक बेसी नाफा आउने क्वान्टिटी बेसी खोज्छ, क्वालिटी राम्रो भएको खोज्छ। हुन त मूल्याङ्कन गर्दा क्वालिटी क्वान्टिटीकै हिसाबले हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर छान्न पायो नि त, कुखुराको मासु त कुखुराकै मासु हुन्छ। तपाईँले थालभरिमा सिङ्गो कुखुरा ल्याउनु भयो भने सबैजना पहिले कि छाती खोज्छ कि फिला खोज्छ, त्यो त दुईवटा मात्रै हुन्छ नि त, हो कि होइन? त्यो त्यस्तै हो। त्यस बेलामा के भयो भने ठेकदारहरू हामीहरू नै भन्नु, म पनि थिएँ त्यतिखेर, समिल मालिक भएपछि मलाई पनि त्यही प्लटहरू दिन्थे। हामीहरू छानेको प्लट दिए बापत हामीले पैसा दिन्थ्यौँ या सबै प्लटमा पैसा दिन्थ्यौँ। अब गिरिप्रसाद मन्त्रीले सही नगरिकन सदर हुँदैन त्यो फाइल त, हो कि होइन? अनि अब मन्त्री कुनै घुसै नखाने। अनि उहाँ गिरिप्रसादजी चाहिँ 9:30 बजे अफिस पुग्नुहुन्थ्यो। 9 बजे मन्त्री क्वार्टर उसमा के अरे पुलचोकबाट हिँड्ने, सिंहदरबार पुग्यो, 9:30 बजे उहाँ आफ्नो कुर्सीमा बसिसक्नुहुन्थ्यो। अनि के गर्नुभयो प्रयागराजजीले? यो प्रयागराजजी मलाई थाहा भएकै कुरा, प्रयागराजजीले के गर्नुभयो भने मन्त्रीजी घरबाट हिँडेपछि उहाँ मन्त्री क्वार्टरमा पुग्नुभयो र उहाँको श्रीमती गिरिप्रसादजीको श्रीमतीलाई 3 लाख रुपियाँ एउटा झोलामा दिनुभयो र ल मन्त्रीज्यू, यो हजुरहरूलाई फुर्माइसीको लागि हो भनेर छोडेर गयो। सो गएपछि गिरिप्रसादजी फर्किनु हो 5 बजे अफिसबाट। घर जाँदाखेरि बुढीले भन्नुभयो के अरे यस्तो यस्तो त्यो सचिव आएको थियो, यो पैसा 3 लाख रुपियाँ छ भनेर दिएको छ, यो के गर्ने हो भनेर सोधे। दुइटै बुढाबुढी सोद्धा गिरिप्रसादजी लुगा नखोलिकन नफुकालिकन त्यो पैसाको झोला बोकेर सिधै नारायणहिटी पुग्नुभयो। राजा महेन्द्रकामा गएर सरकार त्यो सचिवले मलाई यसरी यहाँ पैसा छोडेर गएछ घरमा, यो पैसा के गरौँ भनेपछि राजा महेन्द्रले मुसु मुसु हाँसेर ल त्यो तिमीलाई नै राख भनेर भनेपछि त्यो पनि घुस हो नि त, हो कि होइन? त्यसपछि उनले फाइल सही गरे। भनेको मतलब राजाले पनि फाइल सही गर्यो भने अर्को तपाईँलाई म किस्सा सुनाउँछु। म त परशुनारायणजीसँगैकै ग्रुपको, म 38 सालमा राजनीति गरेको, चुनाव पनि लडेको मान्छे हो। परशुनारायणजी वाणिज्य मन्त्री हुनुभयो। भइसकेपछि त्यतिखेर सिमेन्टको कोटा बाँडिन्थ्यो। सिमेन्टको कोटा बाँड्दाखेरि त्यहाँ बोराको हिसाबले 5000 टन भयो भने 1 लाख बोरा हुन्थ्यो। त्यहाँ 30 रुपियाँको अफर आएछ परशुनारायणजीलाई। परशुनारायणजी सोझो मान्छे, उहाँले गएर राजा वीरेन्द्र हुनुहुन्थ्यो त्यतिखेर, गएर सरकार यस्तो यस्तो रहेछ, कोटामा यो 30 रुपियाँको अफर आएको रहेछ, म के गरौँ हुकुम होस् भनेर भनेपछि अब राजा वीरेन्द्र त अङ्ग्रेजीमा बोल्ने, Minister, I think someone said the offer was 40 rupees per bag भनेर भन्यो। अब हेर्नुहोस् है, 30 रुपियाँ मन्त्रीलाई भन्यो, 40 रुपियाँ दरबारले भन्छ भनेपछि के त्यस बेलामा भ्रष्टाचार लेनदेन थिएन त? त्यस कारणले हरेक समयमा हुन्छ। अहिलेको भ्रष्टाचार देश बेच्ने भ्रष्टाचार, अहिलेको त देशद्रोही कामहरू छ होइन। जस्तो यो लिपुले कालापानी सुरु गरेको त गिर्जाबाबुले हो नि। उहाँ जानुभयो दिल्ली, पहिलो जुन स्टेट भिजिट थियो होइन, जाँदाखेरि उहाँलाई इन्डियन पक्षले तपाईँको कालापानीको चाहिँ के अरे महाकाली सन्धि गर्न एग्रिमेन्ट गराए। त्यहाँ आएपछि यो खोलाको चाहिँ सन्धि गर्न एग्रिमेन्ट गर्न पाइँदैन भन्दाखेरि यो सम्झौता भन्नुभयो। त्यसको मुद्दा चल्यो सर्वोच्चमा, यो सन्धि नै हो भनेपछि पछि गएर संसदले अनुमोदन पास गरेपछि मात्रै भयो। भनेपछि हरेक ठाउँमा पछि आएर खोला नाला हाम्रो क्षेत्र, म त भन्दैछु नि टनकपुर सन्धिमा यसको उल्लेख हुनुपर्छ। यो चाहिँ यो सरकारले किन बाहिर ल्याउँदैन, कुनै सरकारले किन ल्याउँदैन? त्यस कारणले यो भ्रष्टाचार भन्ने चिज छ, त्यो हटाउनको लागि जनताको समर्थन नभइकन हट्दैन, जतिसुकै यिनीहरूले बल गरे पनि। जनताको समर्थन लिनलाई तपाईँ जनताको सरकार हुनु पर्यो व्यवहारमा। अहिले बोर्डरका मान्छेको दैनिकी अप्ठ्यारो भएको छ यो अहिलेको कडाइले गरिदिँदाखेरि 100 रुपियाँवाला काण्ड होइन। किसानहरूले मल पाइराखेको छैन, तिनीहरूले मल पायो भने पनि महँगो पाउँछ होइन। अब कृषि मन्त्रीले चाहिँ रासायनिक मलको विकल्प खोज्नुहोस् भनिसकिन् भनेपछि यिनीहरूसँग मल ल्याउने कुरा छैन। मल पनि भारतले दिएन भनेर यिनीहरू बाहिर प्रोपोगन्डा फैलाइराखेका छन्। अहिले त्यो प्रोपोगन्डा कसरी फैलाएको छ भने हामीलाई चाहिन्छ 1,50,000 मेट्रिक टन, पहिले गएर 80,000 मात्रै दिने भयो भनेर 80,000को अर्डर गर्यो, किनभने 70,000को यिनीहरूसँग अनुदान दिने पैसा भएन, 80,000को पनि अनुदान दिने पैसा भएन। त्यो कुरा त कृषि मन्त्री र कृषि सचिवले चाहिँ प्रेस कन्फरेन्समा भनेको छ कि हामीलाई पोहोर सालको अनुको के अरे क्वान्टिटीमा रासायनिक मल ल्याउनु पर्दाखेरि हामीलाई 100 अरब अनुदानको लागि बजेट चाहिन्छ भनेको छ। 100 अरब भनेको 1 खरब हो। अब अहिले के भएको छ भने 80,000बाट घटाएर 50,000 अर्डर गरेको भनेपछि 1.5 लाख टन चाहिने तपाईँ 50,000 टन मगाउनुहुन्छ भने अनि के भयो भने हामीले त 1.5 लाख टन मागेको, भारतले हामीलाई 50,000 टन दियो। तर भित्री कुरा के छ भने यिनीहरूसँग पैसै छैन गराउने, अनि त्यो भारतमा लगाउँदैछ दोष यिनीहरूले, त्यो असन्तोष बाहिर आउँछ। दुध किसानले पैसा पाएको छैन, चिज खाएर दुध किसानले त पैसा पाएन नि त, हो कि होइन? निर्माण व्यवसायले पैसा पाएको छैन, हो कि? त्यसपछि गएर निर्माण व्यवसायमाथि आधारित कृषक त्यो श्रमिकहरूले काम पाउँदैन यसपालि। तपाईँलाई 8 खरब त ऋणै चाहिने भइसक्यो यो सरकार चलाउन अहिलेको बजेट अनुसार। यसमा 14 खरब यिनीहरूले राजस्व उठ्छ भनेको छ, त्यो 12 खरबभन्दा बेसी उठ्दैन, यिनीहरूकै रिभाइज एस्टिमेट छ। भनेपछि हामीलाई 10 खरबभन्दा कम ऋण चाहिँदैन, ऋण आउने बाटो देखिँदैन, होइन? यो सबै चिजलाई फेस गर्नको लागि यिनीहरूले यस्ता यस्ता प्रोपोगन्डा गर्दैछन् ताकि यो जुन तपाईँहरू मिडिया र खास खास मान्छे उनीहरूका मान्छेहरूले यस्तो हावा फैलाइदिन्छ कि दुनियाँ सिद्धिन आँट्यो, यो खेती त अर्को साल पनि हुन्छ, यो विकास निर्माण त अर्को साल पनि हुन्छ, तर त्यो अर्को सालसम्म त्यो जनता बाँच्नु पनि त पर्यो होला नि त। यस्तो यस्तो कुरा आइराखेको छ, होइन? यसमा अब एउटा परिवर्तनको बाटो चाहिँ खोलेको छ, आधार चाहिँ खुलेको छ अघि। अब त्यो आधार सर्वपक्षीय आधार हुन सक्छ, होइन? देशको एकताको कुरा हुन सक्छ, अहिलेको आवश्यकताको कुरा हुन सक्छ। यो तिनवटा चिजलाई जसले जनतामाथि विश्वास दिएर, अब त जनता पनि विश्वास गर्ने स्थितिमा छैन। अबको 2 महिनापछि यो नेपाली जनता यिनीहरूमाथि विश्वास गर्न सक्ने स्थितिमा हुँदैन, किनभने असार साउन भइहाल्यो, होइन? भदौपछि तपाईँको दसैँको चाड लागिसक्छ, त्यस बेलामा घरमा रुवावासी हुन्छ,
यो सरकारले धान्न सक्दैन।
धान्नै सक्दैन, धान्न सक्ने स्थिति देखिँदैन, उनीहरूको लक्षण देखिँदैन। गरिबको विषयमा यिनीहरूको त्यो प्रतिवेदनमा कहीँ पनि उल्लेख छैन। खालि गरिबीलाई हटाउने भनेर भन्छन्, तर के कसरी हटाउने, यिनीहरूको के प्रोग्राम छ त्यो भनेको छैन। त्यसकारण
गरिब हटाउने कि गरिब नै हटाउने हो?
होइन, त्यो गरिब त चाहिन्छ नि, नोकर त चाहियो नि। कस्तो हुन्छ भने म हाम्रो पाला याद आयो क्या मलाई, त्यहाँ हाम्रा हरुवाहरू हुन्थे क्या पहाडमा पनि, हाम्रा ती कमारा कमारी उन्मुक्त भइसकेपछि तिनीहरूले खेतीपाती गर्थे, तिनीहरूको छोराछोरी पढाउनु पर्यो, छोराछोरीलाई हुर्काउनु पर्यो, त्यो उनीहरूको कमाइबाट सम्भव थिएन। उनीहरूले हामी कहाँ छोराछोरी पठाउँथे, पढाइदिनु पर्यो या काम लगाइदिनु पर्यो भने हामीहरूले 10जना 15जना यी केटाकेटी ल्याएर राखेको हुन्थ्यो। त्यस्तै खान दिने लाउन दिने बन्धुवा मजदुर हुन्छ नि त, त्यो टाइपमा यिनीहरूले मजबुर गरेपछि के गर्नुहुन्छ? अनि विद्रोह गर्ने आँट पनि आउँदैन। विद्रोह कहिले गर्छ भने कम्तीमा पनि परिवार सुरक्षित भयो भने अनि मान्छे विद्रोह गर्छ। तपाईँको परिवारले नै तपाईँमाथि आश्रित छ र तपाईँले त्यसलाई सुरक्षा दिन सक्नु भएन भने तपाईँले उसको लागि भए पनि दब्नुहुन्छ। एउटा नेपालीमा भनाइ छ नि, जुन टाउको कसैको अगाडि झुक्दैन त्यो छोराछोरी र परिवारको कारणले झुक्छ। त्यस्तो हुन्छ, सबैको हरेक मान्छेको ब्रेकिङ पोइन्ट हुन्छ क्या। त्यो चिज चाहिँ मैले देखिराखेको छु। यसमा अहिले दुर्गा भाइले गर्न खोजेको जुन आन्दोलन भन्नुहोस्, या एउटा सङ्गठन भनेर भन्नुहोस्।
ठिक छ, त्यो विषयमा हामी फेरि आउँछौँ। जस्तै अहिले यो जुन गृहमन्त्रीले सुदन गुरुङले जुन विष्णु पौडेललाई जुन पक्राउ गर्नुभएको छ नि, यो अहिलेको चर्चाको विषय छ। जस्तै यो सरकार एमालेसँग डराएको हो, अरू पार्टीका नेताहरूलाई पक्रेको देखिँदैन, एमालेलाई मात्रै बढी फोकस भएको देखिन्छ।
डराउन त एमाले र कङ्ग्रेसहरू नै यो सरकारसँग डराएको छ, त्यसमा हामी उल्टो कुरा नगरौँ, होइन। किन डराएको छ भने उनीहरूलाई जनताको समर्थन छैन, त्यो त तपाईँ पनि मान्नुहुन्छ होला। जनताको समर्थन भएको भए अहिले सडक तातिसक्ने थियो। अहिले यिनीहरूले विष्णु पौडेलको पक्षमा सडकमा उत्रिए भने जनताले नै यिनीहरूलाई खेद्छन्, यिनीहरूका कार्यकर्तालाई
ए विष्णु पौडेलका समर्थक सडकमा निक्ल्यो भने खेद्छन् फेरि यो सरकारलाई।
खेद्छन् नि। त्यो चिज तपाईँको उसमा के अरे ओलीजी प्रधानमन्त्री हुँदाखेरि उसमा दरबार मार्गमा एउटा कार्यक्रम गर्नुभएको थियो, 1 लाख कार्यकर्ता बोलाउनु भएको थियो, 10,000 पनि पुगेका थिएन। प्रदर्शनी मार्गमा उहाँ नै प्रधानमन्त्री हुँदाखेरि फेरि एउटा कार्यक्रम गर्नुभएको थियो, त्यहाँ 10,000 मुनि नै मान्छे पुगेका थिए। त्यस बेला त आएन भने अहिले को आउँछ र? यो भ्रष्टाचार, अन्याय, अत्याचारको पीडाबाट त जनता त बाहिर निस्किन त सकेका छैन नि। त्यो ननिस्कुन्जेलसम्म ओलीहरूको कुनै अवस्था चान्स छैन। हेर्नु, यिनीहरूले भ्रष्टाचार गरेकै हो।
अब को को थुनेला नि त पुरानो नेताहरू? अब
थुन्नुभन्दा पनि समातेपछि उम्किन दिनु हुँदैन, कानुनले उम्किन नदियोस्, कानुन पुऱ्याउनुपर्छ, पहिलो कुरा त्यो। त्यसपछि त्यो जुन भ्रष्टाचार गरेको छ त्यसमा कुनै पनि भ्रष्टाचार गर्नको लागि तिनवटा गुट चाहिन्छ क्या। एउटा सरकार गुट, एउटा प्रशासन गुट, एउटा बिचौलिया व्यापारी ठेकेदार जे भन्नुहोस् त्यो गुट चाहिन्छ। त्यो नभइकन तिनवटा चिज नमिलिकन भ्रष्टाचार हुँदैन, ठुलो भ्रष्टाचार। र राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको गर्नको लागि चाहिँ तपाईँलाई अन्तर्राष्ट्रिय समर्थन पनि चाहिन्छ। जस्तो खोला नाला बेच्नु पर्यो, एउटा न एउटा शक्तिलाई बेच्ने हो, त्यो शक्तिको समर्थन तपाईँलाई हुन्छ, उसले त्यसबाट बेचेर उनीहरूले फाइदा कमाउँछ, होइन। कुनै ठुलो प्रोजेक्ट रोक्नु पर्यो, एकछिनलाई भन्नुहोस् भोलि बिआरआई यहाँ लागू भयो भने त्यसलाई रोक्नु पर्यो भनेदेखि अनि त्यहाँ चाहिँ सौदाबाजी हुन्छ विदेशी शक्तिसँग, अमेरिकासँग हुन्छ कि भारतसँग हुन्छ कि, त्यसरी शक्ति हुन्छ। यिनीहरू त्यो खेलको चाहिँ यिनीहरू भ्रष्टाचार गर्दैछ। यिनीहरू इन्टरनेसनल भ्रष्टाचारी हुन्, यी नेसनल भ्रष्टाचारी होइन। त्यस कारणले यो जे गरेको छ ठिक गरेको छ, तर यसपालि छुट्टिनु हुँदैन, उनलाई थुनिनुपर्छ, सजाय के अरे तोकिनुपर्छ, सजाय भोगाउनुपर्छ। र ती दुईटा फ्याक्टर, बिचौलिया, ठेकेदार, व्यापारी र कर्मचारी, यी तिनटैबाट चाहिँ उनीहरूले गरेको भ्रष्टाचार र देशलाई भएको नोक्सान वसुल गर्न सक्नुपर्छ, अनि मात्रै यसको केही औचित्य छ, नभए छैन।
जस्तै अब यही 13 गते दुर्गा प्रसाई र धवल शमशेरले चाहिँ यो झापा चाहिँ कब्जा गर्ने होइन, त्यहाँ विशाल र्याली पनि गर्ने भनेर केही दिन अगाडि दुर्गा प्रसाईको फेसबुक पोस्टमा पनि देखिन्छ। अब के देख्नुहुन्छ, अब यी दुई गुटले के गर्ला त अब दुर्गा धवलको?
हेर्नुहोस्, यो असन्तोष र जुन चाहिँ छ र जुन समस्या छ त्यो देशव्यापी हो, झापाकोमा मात्रै समस्या होइन। जसले पनि अबको जमानामा समयमा क्षेत्र कब्जा गरेर हुँदैन, क्षेत्रमा इन्फ्लुएन्स आफ्नो प्रभाव जमाएर हुँदैन। त्यसको पहिलो शिकार हर्क हो। उनी क्षेत्र र आफ्नो समुदायभन्दा बाहिर उठ्नै सकेका छैन। त्यही गल्ती धवल शमशेरजी र के अरे दुर्गा भाइले गर्ने हो भने उनीहरू पनि त्यसैमा सीमित हुन्छ।
राज संस्था समस्याको समाधान होइन। राज संस्था समेतलाई राखेर चाहिँ सर्वपक्षीय समस्या छन्, ती सर्वपक्षीय समस्यालाई एड्रेस गर्न सक्छु, समाधान गर्न सक्छु, सम्बोधन गर्न सक्छु भन्ने विश्वास दिलाउनु पर्छ। यसपालिको परिवर्तनबाट आशा अनुसारको उनीहरूले राहत, जनताले राहत नपाउँदाखेरि अब दुर्गालाई पनि पत्याउँदैन, धवल शमशेरलाई पनि पत्याउँदैन, हो कि? तर त्यो विश्वास पहिले जित्नु पर्यो क्या। कब्जा उनीहरूको समस्याको कब्जा कसरी गर्नु पर्यो, मनमा कब्जा गर्नु पर्यो भनेदेखि हामी यसरी गर्छौँ भनेर तपाईँले प्रमाण दिन सक्नु पर्यो। तपाईँले चाहिँ सक्ने, बालेनले चाहिँ नसक्ने भनेर मुखले भनेर भने यति कारणले सकेन, अहिले बालेनले यो गरेन यो गरेन, हामी यसरी गर्छौँ, हामी सरकारमा नभए पनि यसरी गर्छौँ।
त्यो शक्ति प्रदर्शनले चाहिँ खास के देखाउन खोज्छ?
त्यो शक्ति प्रदर्शनको अब फेसबुकमा शक्ति प्रदर्शन देखाउने जमाना आएको छ, सडककोसँग कुरा छैन। तपाईँले माइन्डमा, मस्तिष्कलाई र मनलाई, यो दुईटालाई तपाईँहरूले चाहिँ विश्वासमा लिन सक्नुपर्छ, प्रभावमा मात्रै पनि होइन। विश्वास, अब प्रभावको जमाना गयो, लास्ट प्रभावबाट शक्ति आर्जन गरेको भनेको यही स्वतन्त्र पार्टी हो, यही बालेन ग्रुप हो। अब त्यो दिन गयो, अब प्रमाणित चाहिएको छ, अब प्रमाणको जमाना छ। तपाईँले कुनै चिज अहिले तपाईँको एआईबाटै भन्नुहोस् न, तपाईँको क्वेसन तपाईँले एआईमा राखिदिनु भयो भनेदेखि सबै डाटा फिड गरेर दिनुभयो भने करिब करिब पर्फेक्ट एन्सर आउँछ, नभए पनि बहुमतले मान्ने किसिमको चाहिँ एन्सर आउँछ। तपाईँलाई निर्णय गर्न सजिलो भइराखेको छ। त्यो चिज अहिले आम जनतामा तपाईँहरूले पुर्याइदिएको छ, तपाईँहरूले, म अरूलाई भन्दिनँ, यही क्यामेराले तपाईँहरूले पुर्याइदिनु भएको छ। बिहान बेलुका हामी जस्तो बुढो मान्छेको घरमा आउनु भएको छ तपाईँहरूले, तपाईँहरूको पेसा होला यो, तर यो पेसामा राष्ट्र सेवा छ। तपाईँको यो क्यामेरा उल्टो घुमाइदिनु हो, उल्टा मान्छेका मात्रै तपाईँले चाहिँ एउटा बायस भएर, पूर्वाग्रही भएर ती मान्छेका मात्रै तपाईँले इन्टरभ्यू लिनुभयो भने तपाईँ पनि त्यही क्याटेगोरीमा हो। तर तपाईँले एज it is, जे जस्ताको तस्तै सबै पक्षको विचार राखिदिन सक्नुभयो भने तपाईँहरूकै कारणले आम जनता एउटा निष्कर्षमा पुग्न सक्ने क्यापेसिटी तपाईँहरूले पुर्याइदिएको छ। त्यसको प्रत्यक्ष प्रमाण फागुन 21 गतेको चुनाव। त्यो यिनीहरूले सोचेको छ हामीले यो के अरे फेसबुकहरू, सोसल मिडिया उ गरेर के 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 भन्छन्, एल्गोरिथम के भन्छन् त्यो होइन, त्यो प्रयोग गरेको हो भने त्यो त एउटा सिनेमा हेरेको 3 घन्टा त्यो सिनेमा हेरेर घर फर्केर राति सुतेपछि त त्यो त सिद्धियो नि त, त्यो सिद्धिसकेको छ।
बन्द गरेर एल्गोरिथम।
अब मान्छेले प्रमाण खोज्दैछ, किनभने परिवर्तन ल्याइदिइसक्यो। किन दुई तिहाई दियो त, किन यसरी खनाइदियो भनेदेखि तपाईँहरूलाई जनताको काम गर्नलाई कुनै पनि शक्तिले नरोकोस् भनेर गरेको, यो जनताले बुझेर दिएको, जनतालाई तपाईँहरूले मिसलिड गरेको होइन। तपाईँहरूले जनतालाई सेवा दिन सक्नु भएन, सुविधा दिन सक्नु भएन भनेदेखि तपाईँहरूले धोका दिएको हुन्छ। जनताले तपाईँहरूमाथि अहिलेको राजनीति बुझेर दिएको हो। हाम्रो काम पनि त्यही हो। राष्ट्रिय सवालबाट म त राजनीति बुझ्नुपर्छ, राजनीतिमा भाग लिनुपर्ने जरुरी छैन शुद्ध पार्नको लागि। तपाईँलाई मौका दिएको छ, यो मौका यो स्वतन्त्र पार्टीले चुक्यो र अहिले जस्तो किसिमको अहिले चाहिँ यिनीहरूले चाहिँ आफ्नो नीति कार्यक्रमहरू र लक्ष्य तय गरेको छ, त्यसले त्यो पूर्ति हुँदैन। यिनीहरू आफै माथि केन्द्रित भएर आफूलाई सर्वेसर्वा बनाउन खोज्दैछन्। त्यो चिज जनताले यही भोलिदेखि त्यो यहाँ कति हजार जम्मा भएका छन्, तिनीहरू बिचबाट कुरा सुरु हुन्छ, त्यहीँबाट त्यहाँ त सबै पढे लेखेका छन्, कमसेकम पनि आफ्नो व्यवहार आफै चलाउन सक्नेछन्, किनभने त्यहाँ पैसा तिरेर गएका छन्, हो कि होइन? त तिनीहरूमै यो चिजको डिस्कसन हुन्छ। त्यसको सुरुवात आजदेखि मैले सुरु गरिदिएको छु। आज बिहान मैले स्ट्यान्डर्ड खबरमा हाम्रो कार्यक्रम त्यहाँ चलाएको छु। तपाईँ पनि हाम्रो मिडिया पार्टनर हुनुहुन्छ, गोकर्ण पनि मिडिया पार्टनर हो। म यही चिज त्यहाँ भनेको छु, यही चिज तपाईँको च्यानलमा पनि भनेको छु, मेरो च्यानलमा पनि आउँछ। अहिले अर्को भाइ आउँदैछ, के अरे इन्द्रेणी खबरमा हामी यो चिज भन्दैछौँ। यो एक कान दुई कान हुँदै हुँदै यसले एउटा मैले भनेको कुरा ठिक रहेछ भनेदेखि कि त मलाई सच्याउँछ कि मैले भनेकोमा उनीहरूले पनि विचार गर्नुपर्ने कर लाग्छ। यो बिस्तारै बिस्तारै हुँदैछ। अबको जमाना भनेको छिन छिनमा चेन्ज हुने जमाना हो, तपाईँलाई टाइम लाग्दैन। यो स्प्लिट सेकेन्ड डिसिजन लिने जमाना हो। त्यो चिज यिनीहरूले मिसक्यालकुलेट गर्दैछन् रविले र बालेनले, त्यो चाहिँ यिनीहरूको लागि घातक हुन्छ। त्यो म चाहिँ यो सरकारले यी जनताको समस्या डाइरेक्टली तुरन्तै यिनीहरूले समाधान गर्न सकेनन् र उद्धार गर्न सकेनन्, रिलिफ दिन सकेनन् भने यो सरकार टिक्दैन भनेर त म त बन्नुभन्दा पहिले भन्दैछु, बनेर 3 महिना हुन आँटिसक्यो त्यही चिज भन्दैछु, अहिले पनि म त्यही नै भन्दैछु।
जस्तै दुर्गा प्रसाई झापाबाट पक्रिने सम्भावना केले हुन्छ जुन शक्ति प्रदर्शन गर्ने क्रममा?
दुर्गा प्रसाईलाई अहिलेको उनले गर्ने शक्ति प्रदर्शनले यिनीहरूलाई छुँदैन,
न पहिला नै पक्राउ गर्ने हो कि दुर्गा प्रसाईले?
त्यो गर्छ जस्तो लाग्दैन। अब गर्यो भनेदेखि उनीहरूलाई नै ऊ दुर्गालाई महत्त्व दिनु हो, महत्त्व दिनुपर्ने गरिबलाई हो, गरिबको समस्यालाई हो। दुर्गाले पनि त्यही गर्नुपर्ने हो, आमसभा गर्नु होइन, उनले जस्तो एलइडी स्क्रिनबाट गरेका थिए त्यो ठाउँ ठाउँमा गाउँ गाउँमा पुर्याउनु। अब त्यस्तो स्रोत र साधन दुर्गा भाइसँग छ छैन मलाई थाहा छैन, त्यसको लागि पनि ठुलो साधन र स्रोत चाहिन्छ। अहिले यही चिज प्रचण्डले कता बोलेको जस्तो लाग्थ्यो मलाई, एउटा भिडियो हेरेको थिएँ प्रचण्डले, अहिले हामीले जति करोडौँ खर्च एक एकवटा चुनाव क्षेत्रमा गऱ्यौँ त्यसको आधी मात्रै हामीले चाहिँ आइटीमा खर्च गर्न सकेको भए रिजल्ट बेग्लै हुन्थ्यो भन्ने कुरा छ।
अवस्थै आउँदैन।
त्यो चिज प्रयोग गरेर जनतालाई घरमा सुन्ने होइन, ठाउँ ठाउँमा चोक चोकमा सुनाउन थाल्यो भने उनीहरू बहस गर्छन् क्या। मैले सुन्दा म एक्लै सुन्छु, मैले कसलाई भन्ने कि त्यो के अरे सङ्गठन हुनु पर्यो, केही हुनु पर्यो। तपाईँले यो ठाउँ ठाउँमा यो टेक्नोलोजी युज गर्नुभयो भने त्यहाँ 100 जना होलान्, 50 जना होलान्, कहिलेकाहीँ 1000 जना पनि भइदेलान्, बिस्तारै बिस्तारै हुन्छ। तिनीहरूमा बहस हुन्छ, के हो दुर्गा प्रसाईलाई पत्याउँ कि नपत्याउँ, धवल शमशेरलाई पत्याउँ कि नपत्याउँ, दुर्गा प्रसाईले पनि हामीलाई धोका दिने हो कि भन्ने कुरा आउँछ नि। अहिले हेर्नुहोस्, दुर्गा प्रसाईसँग सम्बन्धित एउटा निर्णय गरेको छ सरकारले, विदेशी मेडिकल स्टुडेन्टहरूको कोटा बढाइदिने हो कि होइन? त्यो त दुर्गासँग सम्बन्धितै चिज हो नि त। हुन त अब यसको सोच बेग्लै होला, तर मलाई एउटा चिज समझमा आउँदैन, को चाहिँ आउँछ यहाँको मेडिकल कलेजमा पढ्नलाई? जुन मेडिकल कलेजमा तपाईँ भारत जस्तो देशमा अस्ति एउटा मेडिकलको इन्ट्रेन्स इक्जाममा कत्रो पेपर लिक भएर कत्रो तमासा भएर एयरफोर्स लगाएर चाहिँ फेरि रिएक्जामिन गर्नु पर्यो कि परेन? त्यस्तो स्थिति यहाँ पनि आउँछ। त्यस कारणले दुर्गालाई मेरो सल्लाह, धवल शमशेरजीलाई मेरो सल्लाह एउटै के हो भने मनमा विश्वास जगाउनुहोस्, दिमागमा सोच्न कर लगाउनुहोस्, अनि मात्रै तपाईँ हुन्छ फोकस गर्नुहोस्, अरू चिजले हुँदैन।
गरिब जनताहरूलाई बढी फोकस गर्नुहोस्।
त्यो अहिलेको गर्मीमा तपाईँले जनतालाई यो के अरे बर्सातको बेला पनि छ होइन, त्यहाँ पानी पर्यो, धर्र पानी पर्यो भने तपाईँहरूलाई भागाभाग हुन्छ। टेक्नोलोजीको युज गर्नुहोस्, तर टेक्नोलोजी युज गरेर तपाईँको कति भ्युवर आयो भनेर आफ्ना चम्चालाई सोधेर त्यसमा चाहिँ हुँदैन। तपाईँको हेर्ने चाहिँ त्यो जम्मा गर्न सक्नुहोस्। चिया कपमे चर्चा भनेर चाहिँ बीजेपीले 2014को चुनावबाट त्यो गरेको, त्यो के हो भने टोल टोलमा बहस होस् भनेर त्यसरी जितेको हो भने त्यसरी जनताको मन जित्नुपर्छ। दुर्गालाई मेरो यो सल्लाह।
हस्, महत्त्वपूर्ण समय समाजलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार सर।
धन्यवाद।